ओ त्यो त लास्ट हिलो छ त यार। कस्तो चिप्लेको क्या, बगाउँछ होला यार, स्पिड हान्नुपर्छ।
हो
गयो भने चाहिँ तम्मर खोलामा पुगिन्छ। सो यही हो त गाइज हाम्रो गाउँ। छोड्ने भालेले पनि छोड्दैन त यार। आइपुग्यो घर।
छिन्छ अर्को काटिहाल्छु, फेरि अलिक छिन्छ अर्को काटिहाल्छु।
भर्याङदेखि उता
सफल त नभई।
गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी ताप्लेजुङमा आइरहेको छौँ है। यो देखिन सक्नुहुन्छ ताप्लेजुङको मर्निङ भ्यू। अनि गाइज अहिले
ताप्लेजुङ बजारको अहिले ट्याक्सी काउन्टरमा छौँ हामी।
चाहिँ हामी ट्याक्सी काउन्टरमै छौँ। अहिले चाहिँ हामी जाँदैछौँ सपिङ गर्नलाई। थोरै थोरै घरमा कसरी लानुपर्ने भयो अरे, त्यही भएर हामी चाहिँ अब सपिङको लागि जाँदैछौँ है त। सबैजनाले ताप्लेजुङ बजार भिजिट गर्नलाई तर म देखाइदिन्छु। सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ। ए रमाइलो भइरहेछ है त ताप्लेजुङमा। आफ्नो गाउँ भनेको गाउँ हुँदो रहेछ। म चाहिँ एकदमै गाउँ मिस गरिरहेको छु है त। सक्नुहुन्छ यस्तो राम्रो छ भ्यू है। यहाँको घरहरू पनि एकदम आकर्षक आकर्षक छ नि, पर्यटकहरूलाई हुन्छ नि घरहरूले नै एकदम उयो गरिदिन्छ क्या गाइज, के भन्छ आकर्षित गरिदिन्छ होइन।
आकर्षक आकर्षक
अनि यहाँको मान्छेहरूले चाहिँ अब हेर्नुहोस् न, देख्न सक्नुहुन्छ यहाँ
डर लाग्यो यार।
ताप्लेजुङको मेन बजार हो है त गाइज। यसलाई चाहिँ भन्छ तोक्मे डाँडा होइन, तोक्मे डाँडा। अनि यहाँ तलतिर चाहिँ धेरै ठुलो ठुलो कन्सर्टहरू पनि हुने गर्छ। यहाँ तलतिर ठुल्ठुलो कलाकारहरू आएर कन्सर्ट गर्नुहुन्छ। कस्तो राम्रो स्ट्याचु छ यहाँ चाहिँ गाइज। सो अब बाइक पनि हल्का बिरामी भएको छ, लड्नु त कहीँ लडेन हामीहरू, तर हामीले चाहिँ मोबिलहरू फेर्ने अनि त्यो ब्रेक हल्का लुज भएको छ गाइज, त्यो ब्रेक लगाउनु पर्ने भयो। अनि ब्रेक हल्का टाइट पार्ने बेला भयो, त्यही भएर हामी चाहिँ ब्रेक पनि टाइट पार्नलाई यता तल जाँदैछौँ। गाइज यति चिसो छ नि म हजुरलाई एक्सप्लेन नै गर्नु सक्दिनँ क्या, यस्तो धुम्मो धुम्मो भइरहेछ, यस्तो चिसो छ नि, यस्तो चिसो छ।
उता आइज।
अनि यो चाहिँ ताप्लेजुङको गेट हो है त, गेट। यहाँ हजुरहरू ताप्लेजुङमा इन्ट्री गर्नुभयो भने यहीँबाट हजुरहरू इन्ट्री गर्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है। ताप्लेजुङ जिल्लाको भ्रमण गर्नुभएकोमा धन्यवाद छ अरे। यस्तो राम्रो, सिधै तल घुम्न टर्निङ।
हामी तल जानु कि माथि हौ तल है।
आफ्नै गाउँठाउँ थाहा छैन मान्छेहरूलाई, के गर्ने गाउँ। एकदमै भोक पनि लागिरहेको छ है। हामीले चाहिँ ब्रेकफास्ट पनि गरेको छैन, 5 बजी खाएको नि त। आफ्नो गाउँठाउँ आएपछि चाहिँ निन्द्रा पनि नलाग्ने भइरहेको छ। सो गाइज फाइनली हामी चाहिँ अब ताप्लेजुङ जिल्लाको भ्रमण गरेर हिँड्दैछौँ है त।
भ्रमण गरिसकेर गयौँ भन्नु न।
भ्रमण गरिसकेर गयौँ। अब यहाँदेखि चाहिँ हाम्रो गाउँ चाहिँ खासै उताबाट जानुपर्ने हो, तर यताबाट बाटो राम्रो छ अरे, नयाँ बाटो जाँदैछौँ है त।
नयाँ बाटो जाँदैछौँ।
पिचै पिच जस्तो छ भन्दै हुन्थ्यो होइन, उताबाट चाहिँ धेरै अफरोड छ नि त हाम्रो गाउँ जाने बाटो। अनि यता त्यो हाम्रो दाईहरूले पनि अब तिमीहरू उतैबाट गएको राम्रो भन्नुभयो, त्यही भएर हामी चाहिँ अब उतैबाट जाँदैछौँ है त गाइज। Let's go. जिल्ला प्रशासन कार्यालय लेखेको रहेछ नि त यहाँ चाहिँ। त्यही हो गाइज, यहाँ चाहिँ खतरा टर्निङ छ क्या। अनि हामीले अघि चाहिँ एक्सिडेन्ट भएको भनेर प्र्याङ्क गरेको चाहिँ यहीँनिर हो। एक्सिडेन्ट प्र्याङ्क भिडियो पनि हामीले बनाइसकेको छौँ, सबैजनाले गएर हेरिदिनु होला है त। अनि होन्डा सोरुम यहीँ छ।
क्लच छोडिदियो तर ढिलो भयो छोडिदियो क्लच।
हजुर के छोड्दै अब जाने हो कि के को क्लच भन्दै बसेको नि, उनीहरूले अब बनाइदिएको यति नै हो क्या। हिजो फर्केको बाटो है यो चाहिँ। हिजो हामी राति राति यस्तो फर्केको थियो, यस्तो बाटो हो, छुई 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 जाने हो नि त हामी चाहिँ। अब यहाँको घरहरू चाहिँ एक्स्ट्रा हुन्छ है त, पूर्वको पश्चिमको भन्दा पश्चिमको घरहरू त मलाई कस्तो एक्स्ट्रा लाग्यो क्या गाइज। अनि हाम्रो पूर्वको घरहरू पश्चिमको घरहरू बन्दै नमिल्ने के, त्यही भएर म चाहिँ छक्क परेको पश्चिम घुम्नु जाँदा। हजुर
ए यहाँदेखि भानु स्कुल देखिन्छ होइन? त्यहाँदेखि भानु स्कुल देखिन्छ त्यो बालाजुदेखि।
कहाँदेखि? बानन्देदेखि थाहा भएन।
मेरो चेन खुल्यो कि क्या हो यार, हावा पस्यो त यार। कस्तो चिसो छ भने नि गाइज, ओभर चिसो छ यार।
है।
आम्मामामा, झन् चिसो हुँदो रहेछ क्या है।
अँ
हिजोको 9 किलोमिटर भनेको यही बाटो हो कि क्या हो?
यही बाटो हो त, हिजो हामी आएको बाटै यही हो।
अँ है, 9 किलोमिटर पनि टाढा लागेको क्या। त्यो धेरै हिँडेर क्या है।
न बानन्दे कहाँबाट जान्छ थाहा छ?
देख्यौ बोर्ड छ क्या यहाँ तल बानन्दे भनेर लेखेको, बाटो ओह्रालो जाने छ जस्तो लाग्यो।
हो हिजो देखिएन त।
हजुरहरूले त सुती सुती हेर्न पाउनु भएको छ।
ए सुन्नुहोस् न,
your guys so लकी. कसलाई भनेको भन्नुपर्ने अरे क्या। अब फ्री टाइममा कोही कोहीले हेरिहाल्नु भयो भने चाहिँ सो लकी है त, यस्तो राम्रो ठाउँ घुम्नु पाउनु भएको छ भिडियो मार्फत है त। कतिलाई त कहाँ हो कहाँ लाग्छ नि त, त्यही हो। त्यही भएर पनि मलाई चाहिँ अब म पनि प्रायः अरूको भ्लगहरू हेऱ्यो भने ठाउँहरू गाउँहरू चाहिँ भएको भ्लग चाहिँ मलाई एकदम हेर्नु मन लाग्छ। त्यही हो गाइज, हजुरहरूले पनि अब इन्जोय गर्नु होला भिडियो हेरेर, ठाउँहरूको मजा लिनु होला होइन। जमुना दिदी,
हजुर बहिनी हजुर।
यस्तो राम्रो ठाउँमा आइपुग्नु सकिँदैन नि त सोचेर पनि होइन। कतिको लागि त सपना हुन्छ नि त यस्तो ठाउँहरू आउन पनि। त्यही हो, अब हामी पनि यो ठाउँको भएर हामीलाई वास्ता लाग्दैन त होइन भन त।
होइन
बानन्दे चाहिँ कता हो त?
यो बोर्ड थियो त
मेरिङदिन गाउँपालिका हुँदै ताप्लेजुङ, अझै तलै हो क्या।
अझै तल
अँ 15 मिनटै लाग्छ होला त्यो ठाउँ निक्लिन। यहाँ मान्छे थियो भने सोधौँ न।
अगाडि, अझै अगाडि कस्तो छिटो कुदाएको हौ, सोध्छु भने होइन।
देखिस् अझै उनीहरूलाई सोधौँ, काम गर्नु थाल्यो अनि
आटक जसले पनि भनिदियो भने भएन तँलाई।
ट्याङ ट्याङ गर्नु थाल्यो अनि लड्छ होला हौ हेर्दा हेर्दै त्यो दाइ बिचरा। गाह्रो छ है यिनीहरूलाई पनि। यसै नजाऊ किराँतहरूकै, अँ किराँतहरूको यस्तो हुन्छ नि है।
है पातलो हुँदो रहेछ है।
हामी 1 किलोमिटर त हिँड्दै रहेछौँ बल्ल।
फिदिम 80 किलोमिटर रे, फिदिम 80 किलोमिटर।
हँ, यहाँदेखि 80 किलोमिटर फिदिम?
अँ
आम्मामा, हामी 80 किलोमिटर आयौँ। अँ हो त नि है। के छिटो आयो त फिदिमदेखि भन्दै थियो नि।
ए हो,
अँ त्यो पनि फिदिमै नआइपुग्यो, हामीले फिदिम भनेछौँ फेरि। इजी वे भएर पनि हो क्या। अब हामी हिँडेको त 1-2 मिनट त हुँदैछ होला के। यहाँको बाटो चाहिँ लास्ट दामी लागेको, तर मलाई डेन्जर छैन क्या, दामी पाराको छ गाइज बाटो चाहिँ। यहाँ नै गइसकेको छ, रोड चाहिँ एकदम खाली छ है त गाइज। गाडी हिटी बजारमा कुछ खाके चलो भाइ साहब,
सिटी बजार न सिटी बजार
कुछ खिला लो गाइज। हामीले खाना खाएको छैन नि त, यताउता गर्दा यताउता गर्दा म बाइक बनाउँदा कत्रो धेरै टाइम लाग्यो है। बाइकमा पनि 2 घन्टा बस्यो, अनि त्यति बेला खाजा त खाइयो, त्यो त खेरै गइसक्यो अब। अनि अब हामीलाई फेरि खानाहरू बनाएर खाँदाखेरि हामी फेरि गाउँ पुग्ने चान्स 0 हुन्छ। थाहा हुनेछ अरे। Thank you दाई, साइड दिनुभएको मलाई।
कति भएको थियो,
गुड गुड दाई, यस्तै राम्रो राम्रो काम गर्नु। गाइज मलाई एउटा क्लिप्स हुन्छ नि, अब हामी राइडिङ गर्दाखेरि हिँड्दा बाटोमा हिँड्दाखेरि हुन्छ नि, ट्रक ड्राइभरहरूले गाडीको ड्राइभरहरूले साइड दिनुहुन्छ नि, त्यो चाहिँ एकदमै राम्रो लाग्यो क्या मलाई। किनभने अनि कहिलेकाहीँ चाहिँ अब साइड हेरेर दिनुहुन्छ होइन, साइड दिने बानी चाहिँ एकदम राम्रो लाग्यो क्या। त्यो उहाँहरूले त अब टर्निङमा पनि अलिक अगाडि पुग्नुभयो भने चाहिँ उहाँहरूले साइड दिने क्या, कस्तो खुसी लाग्ने भने नि, लास्ट ह्याप्पी हुन्थ्यो क्या म त। अनि त्यो मोमेन्ट चाहिँ मलाई एकदम खुसी लाग्यो। ड्राइभर गुरुहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद, यसरी साइड दिनु होला अलिक हेरेर भन्न चाहन्छु है त। अब यो केटाकेटीहरूको स्कुल बिदा भएको हो,
कति क्युटहरू है,
भर्खर जाँदैछन् कि के हो,
सानो सानो क्या
रोडमा हिँडेर मार्छन् होला मलाई।
आयो त।
ए उफ लेखेको छ बानन्दे बजार अरे।
हो बनाउने
उफ यता जाने हो अब हामीहरू लेफ्ट। सोधौँ न मान्छेहरूलाई सिंह जान्छ भनेर।
हो, यही हो यही हो यही हो दिदी, यही हो दिदी, यही
ऊ त्यो गाडी के लेखेको छ त्यहाँ? उयो आन्टीहरूलाई सोधौँ न सिंह जान्छ भनेर।
लिम्किम भनौँ
लिङ्किम सिंह भन्दा हुन्छ नि त।
एकछिन बस।
सुन न, यो सिवा जान्छ लिमखिम? अँ जान्छ।
ए लहरे गाउँबाट
त्यहाँदेखि कता जान हामी? अनि
कोरेटोको बाटो अरे।
के गरिहाल्यो नि त, गिटीहरू त
ओ ओ ओ ओ तर कस्तो कस्तो अफरोडमा आयो है। यस्तो त खुट्टाको ब्रेक लगाएर कुदाउनु पर्छ कि केही हुँदैन।
नर्मल छ र।
This is normal for us, किनभने हामी चाहिँ एकदमै अफरोड राइडर भइसक्यो है त गाइज। पहिला एकदम डर लाग्थ्यो अफरोडमा चाहिँ, अब जति डरायो अँ चिप्लिहाल्ने नि, डराएपछि त डराउनै नहुने रहेछ कि यस्तो अफरोडमा।
अफरोड देख्ने बित्तिकै चिप्लिहाल्ने होइन, बानी नभएर पनि हो नि त।
बानी हुनु पर्यो है, एकदम बानी हुनुपर्छ कि यस्तो बाटोमा चाहिँ।
लु यही हो है तेरो पिच आजको।
बाउले भने कि यस्तै त बाटो हो नि, पिच जस्तै छ, गिटीहरू राखेको छ, पिजै त छैन नि भनिदिन्थ्यो क्या।
अँ त्यही त हो नि।
अब तर यो बाटो चाहिँ खुसीको खबर छिटै पिच हुँदैछ अरे त गाइज। बाटो पनि छिटै पिच भइदिए मलाई चाहिँ त्यस्तो लाग्छ है। हजुरहरूले पनि अब हजुरहरूको गाउँघरमा पनि त पिच छैन होला है। हाम्रो गाउँघरको बाटो चाहिँ किन पिच नभएको होला जस्तो लाग्छ क्या अरूको गाउँघरमा पिच देख्दा। पिच रोड पनि छैन होला, रोड त आइपुगेको छैन होला, भ्याक्कुले खनेको त छैन होला। अनि उहाँहरूलाई त यस्तो भइदिए पनि हुन्थ्यो नि जस्तो लाग्छ होला बाटो यार। गाइस लास्ट धुलो उड्ने रहेछ नि त यो बाटोमा त। अनि यहाँ एकचोटि
मल्टिपल हो क्या हो यो दुइटा त।
लडियो भने केही त हुँदैन हुन त गाइस है। तर यो बर्खामा चाहिँ बाटो नराम्रो हुने रहेछ है, बर्खासम्म पिच भएन भने त। यस्तो खतरा छ बाटो, धुलै धुलो।
मालु
त्यो गाडीले पनि भेटाइसक्यो यार हामीलाई त, थेट अर्को गाडी भेटाइयो भनेको त। आमा म यस्तो हात दुखिरहेछ नि गाइस, गिटीले
पल्ट्याङ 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 गर्छ होला।
ट्र्याक्टरमा हिँडे जस्तो भयो है।
अँ
लास्ट यस्तो बाटोको नि एक्सपिरियन्स हुनुपर्छ क्या, अब सबै कुराको एक्सपिरियन्स चाहिँ लिनुपर्छ लाइफमा। देखि त भन्दैन होला नि त। ओ हात गल्यो यार मेरो त। गाडीलाई जानु दिनुपर्छ कि क्या हो यार, गाडी तोप हान्दैछ हो। कहाँ आयो गाडी हेर त, साइड दिनुपर्छ है, गाडी स्पिड जान्छ अन्त। यस्तो बाटोमा त गाडीहरूलाई सजिलो क्या है, गाडीहरू त अनि चार पाङ्ग्रे हो, बाइक पो दुई पाङ्ग्रे हुन्छ, अनि लडिहाल्यो भने नि गाह्रो के गाइज। दुई पाङ्ग्रे गाडी ह्यान्डल गर्नै गाह्रो हुन्छ नि त हामीलाई चाहिँ। यतिको स्पिडमा चाहिँ हान्नै पर्ने हुन्छ हामीले, किनभने हामीहरू राति पुगिन्छ होला के। त्यो लिङ्खिम भनेर कन्फ्युज नबनाइदिए के।
सीमा
Siwa is famous place you know.
सीमा बजार
Siwa बजार भनेपछि त मान्छेहरू त अनि चकित हुने ठाउँ हो नि त गाइज। त्यस्तो खतरा ठाउँमा बसेको छौँ क्या हामीहरू गाइज। यस्तो राम्रो छ नि हाम्रो गाउँ, म तपाईँहरूलाई देखाउँछु ल। हजुरहरू एक्साइटेड हुनुहुन्छ होला है हेर्नलाई। भ्यू हेर्नुहोस् न गाइज, भ्यू कस्तो राम्रो छ हेर्नुहोस् त गाइज।
पहाड हेर्नुहोस् कस्तो दामी होइन पहाड है।
पहाडहरू हेर्नुहोस् कस्तो दामी छ।
सुपर भ्यूमा लाउनु पर्ने क्या,
ओ my God यार, लास्ट गाह्रो भयो, मेरो हात गल्यो यार जमुना।
सुपर भ्यू होइन क्या के
तपाईँले पनि एक्सपिरियन्स लिनुहोस् न त यो बाटोको, लिनु चाहनुहुन्छ?
तल गइस् भने के गर्नु, म त लिन आउँदिनँ
ओ त्यो ब्याग उल्टो भयो, तल झर्ला है झोला, अलिक साइडमा ल्याउ न।
ल
दिमाग चाहिँ हल्लिन्छ है तेरो।
सब भनिदिरहेको छ यहाँ।
हो के के हल्लियो नाम भन्नुहोस् त।
आन्द्रा भुँडी
हो वाउ, देख जाने बाटो थाहा नभएपछि गाह्रो हुन्छ क्या। पिच
यसलाई चाहिँ पिच भनिन्छ क्या। अब
गाडी यो चाहिँ देख्न सक्नुहुन्छ त्यो अर्ग्यानिक पिच हाम्रो गाउँको।
म त मेरो ठाउँ मेरो गाउँ गए जस्तै लागेको छैन,
अँ है, कहाँ गयो जस्तो फिल भइरहेछ होइन।
त्यही त नयाँ बाटो भएर क्या है।
अँ त्यही हामी यहाँदेखि लड्यो भने त कहाँ पुगिन्छ हेर त,
गाडी
खतरा है। तल चाहिँ तल हेरेर रिङ्गटा लाग्यो यार गाडी चाहिँ मलाई। पारी देख्न सक्नुहुन्छ यस्तो दामी दामी घरहरू छ,
कस्तो कुहिरो लागेको रहेछ है त।
कुहिरो लागेर नदेखेको क्या, नत्र भ्यू।
यति होइन त्यो घर
ऊ सीमाको बाटो देखियो कि होइन त्यो?
हो त, मित्लुङदेखि जस्तो छ यार।
आजको प्र्याङ्क कडा भयो है गाइज,
अँ ट्रेन कडा भयो।
डेन्जर कडा कडा भयो यार प्र्याङ्क त है।
यस्तो खालको प्र्याङ्क चाहिँ गर्नुपर्छ के।
नराम्रो फिल भएन तँलाई?
भयो नि नराम्रो फिल, कस्तो मेरो मुटु नै चिउ गऱ्यो बिचरा बेकार भनेछु भनेर। अझै कस्तो कस्तो भइरहेछ त्यो प्र्याङ्कले मलाई। त्यही हो, प्र्याङ्क चाहिँ अब लाइफमा गर्नुपर्छ है गाइज। त्यही पनि अब तर नराम्रो चाहिँ लाग्दो रहेछ प्र्याङ्क गरिसके पछाडि।
तमोर नदी त कालै रहेछ त।
तमोर नदी कालो निलो देखिरहेको थिएँ मैले।
यति हुन्छ। सुन्नु न, लिम्ती यताबाट जान्छ। सीमा त्यति
कति धेरै रुख काटेको है। यति लामो छ हाम्रो गाउँ, झन् 9 डाँडा काटेर होइन 100 डाँडै काट्ने बेला भयो हामीले त।
नौ डाँडा यो काटेर
अब बाइकको त केही आवाजै आउनु छोड्यो त अहिले त।
चिल्लो छ
चिल्लो हो, माटोले गरेर होला हौ। घडी 1 घन्टामै आइपुगेको हामीहरू,
4:30 भएछ ठ्याक्क। एक घन्टामा, एक घन्टामा मित्नु।
1 घन्टा भएछ है त हामी। 1 घन्टामा मितलुङ आइपुगेछ है त गाइज हामीहरू। सी गाइज, यो चाहिँ मितलुङ है, हाम्रो गाउँको मितलुङ।
कस्तो टाढो है गङ्गा?
अझ पहिला हामीहरू चाहिँ हिँडेर यो ठाउँमा रोड पनि थिएन है पहिला त, हामी सानो हुँदा रोड थिएन नि गाइज, अहिले यत्तिको रोड आइरहेछ यहाँ।
थिएन, बजारदेखि भारी बोकेर लग्छ।
बजारदेखि हामीहरू यो ठाउँमा भारी बोकेर लगेको है त। खानेकुराहरू नुन तेलको कार्टनहरू बोक्थ्यौँ हामीले चाहिँ, मम्मी बुवाहरूले चाहिँ चामलहरू बोक्नुहुन्थ्यो होइन। ओइ हामी त यहाँ बसौँ ल।
अँ अट्दैन।
यो ठाउँमा धेरै मेमोरी छ। डर लाग्यो चिप्ल्यो भने ओ गाइस चिप्लेन यार। सुरुङ हेर त त्यहाँभित्र पस्नु दिन्छ कि दिँदैन होला है?
दिन्छ अरे।
हो ऊ मान्छे। ओ गाइस यस्तो बाटो रहेछ डेन्जर है।
ओए
लड्लिस चाहिँ कहिले सामना गरेको थिएन।
रहेछ यो चाहिँ।
ओ my God guys, ओ त्यो त लास्ट हिलो छ त यार। ओए
यतिबाट पनि सानो मुनि गएको हेलमेट त लास्टै भुइँमा देखिरहेको छ।
कस्तो चिप्लेको क्या,
यहाँ तल पनि राम्रो त राम्रै रहेछ।
उफ्रेर तल गयो भने के गर्ने यार। गाडीलाई जानु दिउँ।
ए बसेर हिँड्न थाल्यो क्या हो भन्दा।
त डर लागेर झन्डै मरेँ यार, केयरलेस भयो क्या म त, डर लाग्यो यार। अब त्यस्तो
अब यति नै होला अप्ठ्यारो बाटो।
अँ है, खोइ हेरौँ न अझै छ जस्तो लाग्दैछ मलाई त।
अब पर
त्यो ऊपर उकालो देखिनुहोस् कस्तो छ, यहाँ त केही हुँदैन। ए कल गरेको होला के
एकचोटि हेरौँ
मेरो फोनमा। ओए यस्तो बाटो आयो,
है,
सावधान छेउमा नजानु होला अरे।
तल खस्न सक्छ अरे।
हो नि, यहाँदेखि खस्यो भने त मान्छे नै भेट्दैन होला, बाइक मात्रै भेट्छ होला हौ।
तेरिका साइज
त्यस्तो डेन्जर छ क्या गाइज। माथि नै होला होटल छ सानो। यहाँको माछा पोखरी छ कि छैन होला है?
अँ
छ रहेछ है।
ए त्यो छ एउटा पोखरी त गाँसोमा बनाएको
यहाँको बाटोहरू देखाउँ भनेको त लडाइँ छन् नि सब।
सुँगुर रहेछ, सुँगुर।
खोला आयो निक्ली
अब
बगाउँछ होला यार, स्पिड हान्नुपर्छ।
हो
म के गरौँ गाइज, डर लाग्यो त यार,
मुटु नै ढुकढुक भयो मेरो। यहाँ त चार्जै रहेछ। नेक्स्ट वान
लाग्यो यार।
वर्षौँ गए जस्तो भइरहेको
अम्मा के हो यो है, कस्तो दामी क्या कलर।
स्काई त
ठिकै छ, नो प्रब्लम। पहिला पनि हिँड्नु त हिँडेको हो, यो बाइकमा चाहिँ हिँडेको छैन क्या, तर हामीहरू तर हिँडे जस्तो लाग्यो है यो बाइकमा पनि।
अब डर लाग्यो है यो बाइकमा।
अँ
मलाई त्यस्तै लाग्छ।
यहाँ पनि राम्रो भयो। ओ
छेउमा नहिँड्ने, छेउमा नहिँड्ने।
छेउमा नहिँड, छेउमै राम्रो छ बाटो। अनि
त्यस्तो तमर खोला देखिन्छ।
यो चाहिँ खतरा ठाउँ है त हाम्रो गाउँको। यहाँदेखि तल गयो भने चाहिँ तम्मर खोला पनि पुगिन्छ। मेरो ज्याकेट।
पहिला पहिला त होइन, यो बाटो उँधो फेरिएको त पुरै पुल लगाएको थियो नि त मान्छे हिँड्नको लागि।
अँ पुल कस्तो पुल थियो र?
काठले बाँसले बेरेको थियो क्या।
हौ तल तल हेर्छ त यार गाडीले त।
यहाँ रोक्यो भनेर त्यस्तो थियो क्या।
यहीँबाट कुदाइदियो यार, डर लाग्यो मलाई त। यस्तो
सास आयो, सास आयो, अब चाहिँ इजी छ।
पहिरो लड्छ कि क्या हो है,
अँ छिटो कुद यार, छिटो कुद।
कस्तो खतरा क्या। आमा
ओइ त्यो ढुङ्गाहरू त लड्नु लड्नु आँटेको,
यो त मुस्ताङकै बाटो जस्तो रहेछ त नि।
लड्नु लड्नु आँटेको देखिन्छ होला ढुङ्गाहरू।
अब तँलाई देखेर लड्ला फेरि, नहेर।
यहाँदेखि चाहिँ खतरा देख्छ क्या, तलको भ्यू डेन्जर।
अब नभन्न, म अहिले हेर्नु थाल्छु र फेरि बाइक त्यता जाला। सी गाइस, यहाँको गाउँको बाटो
अब त इजी देखाइदियो।
कस्तो राम्रो छ है। ऊ तल खोला छ।
ए अँ होइन होइन, एउटा यहाँ थियो देख्छ।
त्यही छ अहिले अझै। अघि हिँड्नु भयो नि ओह्रालो ओह्रालो हिँड्ने,
मलाई मजाले हेरेँ क्या, अनि कस्तो अप्ठ्यारो फिल भयो नि त मलाई।
तँलाई नै हुँदो रहेछ हौ अप्ठ्यारो फिल।
त्यही भएर रुखी रोग भनेको त मलाई।
ऊ लास्टै हुँदैन नि,
भरे त आफै चिने त अनि
मास्क खोलेपछि चिन्दैन त।
मास्क रे,
हेलमेट लगाएर बसेको थिएँ,
अनि मास्क त थियो नि त भित्र भयो।
सर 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 भने सानो मात्रै।
Is this normal?
अब यहाँदेखि तल छिर्ने बेला। सो यही हो त गाइस हाम्रो गाउँ देख्न सक्नुहुन्छ। अब हाम्रो घर चाहिँ अझै उतापट्टि छ।
ओ थियो
यो चाहिँ स्कुल अनि हस्पिटल देखिँदैछ सबै यहाँबाट। भिजिट गर्नुभयो त वरिपरि डाँडाले छेकेको छ अनि तल चाहिँ हाम्रो गाउँ छ है त।
कस्तो गरौँ
है त धेरै कष्ट दुःख कष्ट पछाडि होइन त मैले उयो लगाएँ ल। सो यही हो गाइस गाउँ भरेछ। के भन्छ
होइन
यहीँ आएर लड्यो भने त बेइज्जत हुन्छ त यार guys। Bye bye
Bye bye है।
Bye bye. छोड्ने भालेले पनि छोड्दैन त यार। सो यही हो है त गाइस
कस्तो म एक्सपेक्टै गर्दिनँ यार यति टाढो मेरो गाउँ
सिमा बजार हो र। चाँडो लाग्यो, ठिकै छ, कसैले नहेरी हिँडे। हँ लिएर नि त, ल्याइदेऊ न बुनु ल। पुलिस चौकी छेउमै खसाउनु पर्छ है।
सब देखेर लाज लाग्छ।
सबले हेऱ्यो त है मजाले।
को को थियो यार त्यहाँ बसेको त?
खोइ अब कस्तो छ लोके युवराज। सबजना यहीँ छन्। आयो है बेचारा।
सब चिने के म।
त्यो बोर्डिङ स्कुल चाहिँ बन्द छ अहिले, टिचरहरू नभएर।
यहाँ नि चुचु हिँड्ने, यहाँ नि चुचु हिँड्ने, को
फुचु हेर,
खाइ कि आएन खानै
सुनि पनि त्यहीँ रहेछ त। सुनि त हो त, सुनि मुनि आइपुग्यो घर।
आयो आयो
आयो आयो, कति धेरै बाटो धुलो रहेछ नि त। ओए घरको छेउमा आएर लडाउँछ कि के हो यसले?
लडाएर फेरि
हेर न जुत्ता कति धेरै हिलो रहेछ। ओए झऱ्यो ब्याग।
तल्लै बेगर हिँडेको नि त।
आमै म त ताप्लेजुङमै छन् भनेको यिनीहरू त भित्र लगेर रहेको। म त होइन त गङ्गा दिदी,
नगर्ने भाइले।
तल्लो बाटो। अँ हाम्रो गाउँको भल्ट्याङ भुल्टुङहरू होइन। हौ यहीँ पहिरो लडेछ त अनि।
कुचुली हेर, कुचुली हेर।
ए ल
ल
गइहाल्यो यसले। केही हुँदैन।
कति राम्री है दिदी जस्तै रहेछ। यो हेर न, त्यो मुख धुनु पर्दैन।
किन भनेको यो सिँगाने यो झन्।
भिजिट गर्नुहोस् गाइस। यो चाहिँ हाम्रो पसल मोमो बाबाको स्मल बिजनेस।
दोकान छ, पसल हो। पसल त भरिपूर्ण छ त।
यहाँ चिया पकाउने ठाउँ।
अब एकछिन भोलि आउँछ, बिर्सेछु मैले त्यो चाहिँ, भोलि आउँछ अब। भोलि आउँछ भोलि।
हो देख्न सक्नुहुन्छ यहाँ भिजिट गर्नुहोस् गाइस। यहाँ मोमोको सानो करेसा बारी यसो के खाएको चटपटी एक्लै एक्लै।
जङ्गे दाजुले भाउजू पो ल्याउनु भएछ। बाइक देखेँ, जङ्गे दाजुको बाइक देखेँ के, अगाडिको चाहिँ जङ्गे दाजु, पछाडिको चाहिँ भाउजू।
आइया हँस्छ त्यसरी।
थाहा नै थिएन नि त दिदीहरू त अहिले एक्जाम हुँदैछ आउनु हुँदैन भनेर मैले कति सोधेँ अस्ति बोजूलाई।
जङ्गे दाजुले भाउजू ल्याउनु भएछ भनेको रे।
अहिले
अँ हामी आउँदा
दाजुको जस्तो देखेँ नि त।
मम्मीले त धेरै पो दुःख गर्नुभएको रहेछ नि भन्दै सोध्छन्।
सबैले मन पराएर हाम्रो अरू अरू भिडियो हेर्छन् रे।
होइन, दिदीको स्टोरी पनि सुनाउनु ल।
मेरो स्टोरी नसुनाउनु।
बोजूको कथा त खै
तिमीहरूले मकैको भात ढेँडो खान पाइँदैन थियो, गऱ्यो गफ। तेरो मामा कान्छो सानो, अर्को कान्छी बुइनी त झन् फागुनमा जन्मेको, आमा साउनमै खाइहाली, खाइ भनेर कति भन्यो नि तेरो।
हामी पनि त भएको थियौँ त अनि पहिला त।
जाँतो यसो डाँडै लाउँदैछु, काँटी हाल्छु,
छिरारै लाउनुहुन्छ खोइ देखाउनु।
यो काँटी हालिरहेछु,
हेर विजय हाम्रो मम्मीको
काँटी हालेरै लाउँछु नि। यो छिन्छ अर्को काँटी हाल्छु, फेरि अलिक छिन्छ अर्को काँटी हाल्छु।
यो भर्याङदेखि उता उज्यालो छ, त्यहीँ बस्यो भने
यो चप्पल त नयाँ छ नि,
पैसा बचाउनु पर्यो नि अब होइन।
त्यहीँ हुन्छ नि त्यो भर्याङ त ठुलो कोठा छ उज्यालो।
कसले देख्छ यो चप्पल छिनेको छ भने कसले देख्छ? डेडीको भुँडी त, डेडीको त
भुइँ निस्क्यो त।
ए अब पेन्ट सर्ट लाउँदा नि नसुहाउने भएछ।
बुढी बुढी, डेडीको भुँडी त मभन्दा ठुलो भएछ नि त। मेरो छैन है त्यस्तो बरु।
यहाँ त ठिकै रहेछ, ताप्लेजुङमा त जाडो भएर।
जाडो यहाँ त धेरै तातो घाम लागेको।
ठिकै रहेछ है।
तैँले फल्लाएको भए पो हुन्थ्यो त होइन मम्मी? देखियो होइन अब चाहिँ
आउने बित्तिकै लुगै नफेरिकन आलु पेलाउनु थाल्यो दिदी त।
काम लगाइहाल्यो नि हौ, घरमा आउनु हुँदैन नि।
यस्तो जाँगरीले छोरी हुँदा हुँदै कहाँ बस्थ्यो त अनि?
अन्त
हो कुरा त आउँछ नि यसलाई, कसैले सक्दैन।
ए आमा, यो त
सक्छ त फेरि।
आऊ के कम्ती गाह्रो हुन्छ यस्तो फलाउन, मल बोक्नु पर्यो होइन। सुन, मम्मीले कम्ती मल बोकाउँदैन थिए पहिला,
अहिले यस्तै
यसलाई बोकाउनु पर्छ है अब मल।
बोट मऱ्यो नि त अनि छिटो। त्यत्रो फ्यालेर के खानु, म खुर्किन्छु अब। त्यो सबै खुर्किँदा त गइहाल्यो नि सबै।
यत्रो यत्रो छ, यसरी हातले भ्याउँदैन नि यहाँ, पल्टाइ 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 पल्टाइ।
खाँदा पनि कम्ती मिठो हुँदैन।
खुर्किएपछि अनि के खानु?
आनन्दले सुत्नु अचेल बनाएर अब
यस्तो छाला मात्रै पो फ्याल्ने त्यसरी, यो मात्रै।
हो यसलाई थाहै नै छ नि मम्मी होइन।
अनि खुर्केर मासु नै फ्यालेपछि के खानु?
म इस्कुसको चाहिँ त्यसो गर्छु है, ड्याम ड्याम फाल्दैछु, भरे भित्र छाला उ त्यो मात्रै हुन्छ।
तर उहिले हिलो खाएर पनि हामी बाँचेकै छौँ त।
बाँचेकै छौँ।
के गर्दै हुनुहुन्छ होला यतातिर तपाईँहरू?
हजुर, हामी सब्जी काट्दैछौँ नि, बस्नु न।
म त अस्ति त म त बिजोग भएँ नि, बिजोग भएँ नि। ल म आइपहालेँ भित्रतिर ल।
किन किन बिजोग?
बसिहाल्नु
अनि त्यो दिन के भयो, कसलाई के भयो, कसलाई के भयो, अनि
के भएछ?
यहाँ त नबस्नु,
किन
के छ हौ त्यहाँ?
फोहोर रहेछ हौ,
यहाँ बस्दा हुन्छ,
के फोहोर होला यो?
रातो छ त, भरे
पान
यहाँ आउनु न, यहाँ आउनु न।
लाग्छ तपाईँलाई।
ल्याएँ त अनि मेरो भाउजू आन्टी।
के हो?
तरकारी दिदीलाई खसी बासी
के ल्याउनु भयो यसरी?
बहिनीहरू त पहिला त बहिनी त होइन रहेछ, मेरो त भतिज्नी छोरीहरू पढ्नु भएछ अहिले आएर चाहिँ।
यी खाँदैनन् नि, अब हामी मात्रै दुईजना। यिनीहरूलाई चल्दैन केही पनि, अन्डा पनि चल्दैन।
त्यति खाँदा पुग्छ नि तपाईँलाई होइन?
हजुर, मेरो
त्यति खाँदा पुग्छ नि। त्यो दिन चाहिँ 2 केजी अर्डर थियो, म आउँदा आउँदै त्यही बाटोदेखि यो के भन्छ परतिर हाम्रो काँसी अङ्कलको घरदेखि यता छिर्नै सकिनँ।
उब्रेको छ मेरो।
अब छन् त छैन, तर त्यतिले पुर्याउनु ल, किन
ल पर ब्याग।
एउटा त रहेछ है।
होइन पर अर्डर छ।
असिना आमामामामा, हाम्रो ठाउँमा छ नि यस्तो असिना पानी परिरहेको छ। वा।
सो सो गाइज, फाइनली हामी घर पुगेको भोलिपल्ट चाहिँ होली पनि थियो, अनि त्यही भएर हामीले चाहिँ होली मम एन्ड ड्याडसँग सेलिब्रेट गर्न पायौँ। We are so lucky. अनि हजुरहरूको कसलाई धरानदेखि इलाम, कन्याम, ताप्लेजुङ, पाँचथर घुमेको भ्लग कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। And don't forget to subscribe our Ganga Jamuna Twins YouTube channel guys. चाहिँ गाउँमा आएर इन्जोय गर्दैछौँ, एकदम रमाइलो भइरहेछ गाउँघरको लाइफ होइन। सो त्यही हो guys, bye bye everyone, thank you for watching. Don't forget to subscribe our Ganga Jamuna Twins YouTube channel.